Hello everyone, आज हामी डिस्कस गर्न आँटेको टपिक भनेको चाहिँ ग्राफ थ्योरी हो। र आज हामी ग्राफ थ्योरीको के के कभर गर्छौँ भन्दा त आज हामी ग्राफ थ्योरीको बेसिक कन्सेप्ट्सहरू मात्रै डिस्कस गर्छौँ, किनभने सबै कुराहरू यही सानो भिडियोमा डिस्कस गर्न भ्याइँदैन। So basic concepts of graph theory, अब यो किन चाहियो, के गर्न चाहियो, जस्तो टाइपको कुराहरू डिस्कस गर्छौँ। र ग्राफ थ्योरी भन्ने कुराको विकास किन भयो भन्दाखेरि चाहिँ, विकास कसरी भयो भन्दाखेरि, जस्तो एउटा प्रब्लम थियो धेरै अगाडि नेम्ड कोनिग्सबर्ग ब्रिज प्रब्लम। अब त्यो प्रब्लम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, जस्तो एउटा हामी एउटा सुरुमा एउटा स्केच बनाइहालौँ। ओके, जस्तो यो चाहिँ अब एउटा ब्रिज जस्तो भयो भनौँ, यो चाहिँ एउटा के भनौँ न त, यो चाहिँ एउटा सिटी जस्तो केही भनौँ, अनि यो चाहिँ केही रिभर जस्तो होइन, रिभर जसरी यसरी चाहिँ केही रिभर जस्तो छ। अनि के छ भन्दाखेरि चाहिँ अब जस्तो यहाँ एउटा ब्रिज छ मानौँ, यहाँ एउटा ब्रिज छ, यहाँ एउटा ब्रिज छ, यहाँ एउटा ब्रिज छ, यहाँ एउटा ब्रिज छ र यहाँ एउटा ब्रिज छ होइन। भनेको जस्तो हरेक, जस्तो यो एउटा ल्यान्डमास ए भयो, यो ल्यान्डमास बी भयो, यो ल्यान्डमास सी भयो र यो ल्यान्डमास डी भयो भने हरेक ल्यान्डमासबाट हरेक ल्यान्डमासमा पुग्ने गरी ब्रिजेसहरू छ होइन। जस्तो सीबाट एमा पनि डाइरेक्ट पुग्न सक्यो, बीमा पनि डाइरेक्ट पुग्न सक्यो, डीमा पनि डाइरेक्ट पुग्न सक्यो। अनि प्रब्लम चाहिँ के अराइज भएको थियो भन्दाखेरि चाहिँ, जस्तो हामीले कुनै एउटा ल्यान्डमास, सपोज मैले बी पिक गरेँ, कुनै पनि ऱ्यान्डम ल्यान्डमास पिक गरेँ पाँचवटा मध्ये, र के यो पोसिबल छ कि म हरेक ब्रिजमा एक चोटि मात्र हिँडेर त्यहीँ आइपुगौँ भनौँ न होइन। जस्तो हरेक सपोज मैले यो चुज गरेँ भनेपछि अब मैले यो ब्रिज तरेँ भने अब यो ब्रिजमा फेरि युज गर्न पाउँदिनँ होइन, भनेपछि हरेक ल्यान्डमासमा टेकेर हरेक ब्रिज युज गरेर फेरि त्यही ठाउँमा, र हरेक ब्रिज कतिचोटि मात्रै युज गर्नु पऱ्यो, एकचोटि मात्रै युज गर्नु पऱ्यो, तर हरेक ब्रिज युज गर्नु पऱ्यो। यो सक्छु कि सक्दिनँ भन्ने क्वेसन अराइज भएको थियो। र यो क्वेसनको पछि थुप्रै समयसम्म सल्भिङ चलिरह्यो, तर पछि एउटा म्याथमेटिसियन भनेको अभियसली हामीलाई थाहा नै छ, mathematician named Euler came in the game होइन। Euler came in the game किन भन्दा त ओइलर is very खतरा होइन। ओइलरले पछि पत्ता के लगाएको कुरा के थियो भन्दा त ओइलरियन सर्किट्सको बारेमा भनेको थियो। ओइलरियन CIRCUIT। अब ओइलरले यो प्रब्लमको सल्युसन प्रपोज गर्दाखेरि कसरी प्रपोज गर्यो भन्दाखेरि चाहिँ यो ल्यान्ड मासेसहरूलाई उसले एज अ भर्टेक्स हेरिदियो क्या। जस्तो कि भर्टेक्स एले ल्यान्ड मास ए डिनोट गर्यो, भर्टेक्स बीले ल्यान्ड मास बी डिनोट गर्यो, भर्टेक्स सीले ल्यान्ड मास सी डिनोट गर्यो, भर्टेक्स डीले ल्यान्ड मास डी डिनोट गर्यो होइन। अनि एदेखि डीसम्म, डीलाई एदेखि डी कनेक्ट भएको ब्रिजलाई यो एजले डिनोट गर्यो, बीदेखि डीलाई यसले, एदेखि एललाई यसले, अनि बीदेखि सी पनि छ, एदेखि बी पनि छ र एदेखि सी पनि छ होइन। भनेपछि यसरी नै जस्तो एबाट सीमा भएको यो ब्रिजलाई कसले डिनोट गर्यो, यो वाला एजले डिनोट गर्यो होइन। अब यसरी नै उसले के गर्यो भन्दा त ल्यान्ड मासलाई भर्टेक्स जसरी सोच्यो र ब्रिजलाई एजेस जसरी सोच्यो होइन। र यसरी क्रिएट गरेपछि पछि के पत्ता लगायो, पछि के उसले पत्ता लगाउन सक्यो भन्दा त ओइलरियन सर्किट्सको बारेमा पत्ता लगाउन सक्यो क्या। ओइलरियन सर्किट हुनको लागि के हुनपर्छ भन्दाखेरि चाहिँ degree of each vertex must be even होइन। जस्तो डिग्री अफ हरेक vertex in a connected graph even भयो भने पनि ओइलरियन सर्किट हुन्छ।
औइलरियन सर्किट भयो भने पनि यो हुन्छ भनेको यो if and only if statement जस्तो हो कि इन अ कनेक्टेड ग्राफ। तर अब कस्तो यो के हो ग्राफ के हो यो भनेपछि अब यसको आन्सर चाहिँ के हो रहेछ भन्दाखेरि त यसको आन्सर चाहिँ नो हो रहेछ क्या। यो हामीले यो काम गर्न पोसिबल रहेन रहेछ। किन? सुरुमा हामी बुझौँ डिग्री भनेको के हो होइन। अब डिग्री भनेको के भन्दा त सपोज सीको डिग्रीको बारेमा कुरा गर्नु पऱ्यो। डिग्रीको कसरी डिफाइन हुन्छ? भर्टेक्सको मात्रै डिग्री डिफाइन हुन्छ यसमा होइन। जस्तो डिग्री अफ भर्टेक्स सी कसरी डिफाइन हुन्छ भन्दा त कतिवटा यसको सीको कतिवटा एडजसेन्ट भर्टेक्सहरू पोसिबल भनेको छन् क्या यो ग्राफमा होइन। जस्तो सी कतिवटासँग डाइरेक्टली एज बनाएर कनेक्ट छ हेरौँ त। सी एसँग डाइरेक्टली एज बनाएर कनेक्ट छ, सी डीसँग डाइरेक्टली एज बनाएर कनेक्ट छ, सी बीसँग डाइरेक्टली एज बनाएर कनेक्ट छ भने चाहिँ डिग्री अफ सी कति भयो? 3 भयो होइन। अर्को तरिकाले कसरी हेर्न सक्छौँ भन्दा त सीबाट कतिवटा एज निस्किया छ, एउटा दुईवटा तिनवटा भनेपछि डिग्री अफ सी कति? 3 होइन। ए को पनि डिग्री 3 छ, बीको पनि डिग्री 3 छ, डीको पनि डिग्री 3 छ। यसमा त के रहेछ? सबैको डिग्री के रहेछ? अड रहेछ। भनेपछि औइलरियन सर्किट के भयो? भएन। भनेपछि हामीलाई माथि सोधेको क्वेसनको आन्सर के भयो? नो भयो। अब यो औइलरियन सर्किट त भन्यौँ हामीले, तर लाइक यसको सिग्निफिकेन्स के हो, यसको प्रुफ के हो भनेर डिस्कस गर्नुभन्दा अगाडि हामीले ग्राफ थ्योरीको बारेमा हल्का फुल्का नलेज लिनुपर्छ र त्यसको बारेमा हामी फर्दर अलिकति अगाडि डिस्कस गर्छौँ हामी औइलरियन सर्किटको बारेमा। कुनै पनि एउटा ग्राफलाई, graph is just a set of के भन्नु भर्टेक्स र एजेस, यसरी डिनोट गर्न सकिन्छ। सपोज यो चाहिँ ग्राफ भयो होइन, यो चाहिँ ग्राफ भयो जी, अब यसरी मानौँ न। अनि सपोज यहाँ केही भर्टेक्सहरू छ ए बी, यसलाई ए भनिदिएँ मैले, यसलाई बी भनिदिएँ, यसलाई सी भनिदिएँ, यसलाई डी भनिदिएँ, यसलाई ई भनिदिएँ, यसलाई एफ भनिदिएँ होइन। यसरी भर्टेक्सहरू के भन्छ। अब मैले भर्टेक्सहरू कुनै यसरी केही गरी जोडिदिएँ भनौँ न होइन, होइन। अब सबै कुरा डिफाइन गर्नको लागि मैले यो लिएको हो। अब हेरौँ है, अब भर्टेक्स यसमा एजेस कुन कुन हो भन्दाखेरि त ए र बी जोइन भयो, एबी के हो? एजेस हो। भनेपछि सपोज एजेसको सेट बनाउनु पऱ्यो भने के बनाउँछु मैले? एउटा त ए कमा बी हो, अर्को के हो? ए कमा सी पनि हो, सी कमा डी पनि हो, डी कमा ई पनि हो, बी कमा एफ पनि हो होइन। यो सबै के हुन्? एजेसहरू हुन्। भर्टाइसेसहरू के भयो? यो भयो। अब ए को एडजसेन्ट भर्टेक्स को हो भनेर हेर्ने हो भने एसँग डाइरेक्टली कनेक्टेड को को छ? यो छ, यो छ होइन, यस्तो भन्न सक्यो। अब के को बारेमा डिस्कस गरौँ भन्दाखेरि चाहिँ डिग्रीको बारेमा डिस्कस गरौँ, पाथको बारेमा डिस्कस गरौँ र साइकलको बारेमा डिस्कस गरौँ। अब डिग्री भनेको चाहिँ के हो भन्दाखेरि त अघि भर्खर हामीले एकचोटि भनिसकेका थियौँ। जस्तो ए को डिग्री निकाल्नु पऱ्यो भने डिग्री अफ ए कति हुन्छ हेरौँ त। जस्तो एबाट एउटा एज निस्किया छ, दुईवटा एज निस्किया छ, तिनवटा एज निस्किया छ भनेपछि कति आउने भयो आन्सर? 3। डीको डिग्री कति हुन्छ? डीबाट एउटा एज निस्किया छ, दुईवटा एज निस्किया छ, डिग्री अफ डी कति? 3 ए 2 होइन, दुईवटा एज मात्रै निस्किया छ। भनेपछि यसरी डिग्री अफ भर्टाइसेस पनि हामीले डिफाइन गर्न सक्छौँ होइन। अब यदि डिफाइन गरिसकेपछि हामी मुभ अन हौँ to our next topic, handshake lemma. Handshake lemma. अब ह्यान्डसेक लेमाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ह्यान्डसेक लेमाले भन्ने स्टेटमेन्ट सुरुमा लेखौँ, the sum of degrees of n vertices of a graph is even हैन। भनेको सपोज कुनै पनि हामीले कुनै पनि कनेक्टेड ग्राफ अथवा कुनै पनि ग्राफमा सबै भर्टेक्सको डिग्रीको सम गरिदिउँ भने के आउने रहेछ अरे? जहिले इभन आउँछ अरे हैन। अब भनेपछि हामीले के गर्नु पर्यो? सपोज एउटा ग्राफ एज्युम एन भर्टाइसेसको ग्राफ एज्युम गर्नु पर्यो भनेपछि एउटा जी भी कमा ई एज्युम गऱ्यौँ, जहाँ चाहिँ नम्बर अफ भर्टाइसेस कति छ? एन छ, र नम्बर अफ एजेसलाई मैले इले डिनोट, मोड्युलस अफ इले डिनोट गरेँ है त। भनेपछि हामीले पत्ता थाहा पाउनु पर्ने भनेको I is equals to 1देखि लिएर एन, अनि भर्टाइसेसहरूलाई भिआईले डिनोट गरौँ, वेयर भर्टाइसेसहरू भिआईले डिनोट गरौँ, जहाँ चाहिँ आई चाहिँ is equals to 1देखि लिएर एनसम्म छ होइन। भनेपछि अब भर्टाइसेसहरू सबैको भर्टाइसेसहरूको के गर्नु पर्यो? डिग्रीको सम गर्नु पर्यो।
कसरी अब यो सधैँ नै इभनै हुन्छ अरे क्या। अब कसरी प्रुभ गर्ने एकचोटि हेरौँ है। जस्तो यसमा हेरौँ न, यसको डिग्री कति 3, यसको डिग्री कति 2, यसको डिग्री कति 2, यसको डिग्री कति 2, यसको डिग्री कति 2, यसको डिग्री कति 1। 2 त इभनै हो, यो पनि इभनै हो, यो पनि इभनै हो, यो पनि इभनै हो, यो अड प्लस अड इभन भयो भनेपछि इभन हुनु त रहेछ। तर अब हामीले त जुनमा पनि ट्रु नै हुन्छ यो भन्ने कुरा प्रुभ गर्नु पऱ्यो नि त। अब कसरी प्रुभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यही कुरालाई अर्को तरिकाले सोच्नु पऱ्यो क्या, भनेको बेसिकली डबल काउन्ट गर्नु पऱ्यो होइन। अब यो त भर्टेक्सले हेऱ्यौँ, अब डिग्री काउन्ट कसरी गरेका थियौँ क्या अघि हामीले होइन। सपोज एउटा पोइन्ट कुनै छ ए भनिदिउँ, यो ए भन्ने पोइन्टको डिग्री हामीले कसरी काउन्ट गरेका थियौँ भन्दा त कि त यसको number of adjacent edges count, adjacent vertices count गर्ने, कि त एबाट कतिवटा एजेस गएको छ त्यो काउन्ट गर्ने होइन। एउटा अब हामीलाई के भयो, म क्वेसन के गर्दैछु भन्दा त एउटा एज बन्नको लागि कतिवटा भर्टाइसेस हुनुपर्छ, दुईवटा भर्टाइसेस हुनुपर्छ। भनेपछि यो एज कुनै एउटा पर्टिकुलर एज यो भर्टाइसेसले पनि आफ्नो डिग्रीमा गन्छ, यो एले पनि आफ्नो डिग्रीमा गन्छ होइन। भनेपछि हरेक एज दुईचोटि काउन्ट हुँदैछ क्या सम अफ अल डिग्रिजमा। भनेपछि यो भनेको कति आउने भयो, 2 times the number of edges। अब it is of course congruent to 0 mod 2 भनेपछि इभन आउने भयो होइन। अब यसको यो युज हुने प्रब्लम्सहरूमा कि त कुनै इनइक्वालिटीहरूमा युज हुन सक्ला, कि त केही यस्तै केही कन्ट्राडिक्टरी स्टेटमेन्ट भनिदिएला अनि यसको अपोजिट कुरा देखाउनु पर्ला होइन। अब हामीले के के कुरा डिफाइन गर्छौँ भन्दाखेरि त जस्तो हामीले धेरै कुरा डिफाइन गरिसक्यौँ यही ग्राफबाट होइन। अब सपोज मलाई एदेखि एफमा पुग्नु छ भने म कसरी पुग्छु भन्दा त म सुरुमा एदेखि कि त बी जान्छु, बीदेखि एफ जान्छु भन्ने पाउँछु नि त। सुरुमा एदेखि बी जान्छु, बीदेखि एफ जान्छु होइन। भनेपछि एदेखि एफमा पुग्ने पाथ हो क्या यो, ठिक छ। अनि साइकल डिफाइन गर्नु पऱ्यो भने म कुनै एउटा पोइन्टबाट फेरि त्यही पोइन्टमा आउन सक्छु भने त्यसलाई साइकल भन्छ। जस्तो कि एबाट ईमा गएँ, एबाट ईमा गएँ, ईबाट डीमा गएँ, डीबाट सीमा गएँ, सीबाट एमा गएँ होइन। भनेपछि यो चाहिँ के भयो, एउटा साइकल भयो। अब जस्तो हामीले के के कुरा डिफाइन गरिसक्यौँ भन्दा त यसो ग्राफ थ्योरीको बारेमा धेरै नै कुरा डिफाइन गरिसक्यौँ हामीले। अब हामीले जाने भनेको कुरा के भन्दा त जस्तो ओके, एउटा ग्राफलाई कति बेला कनेक्टेड भनिन्छ भन्दाखेरि चाहिँ सपोज यो जति बेलासम्म त्यहाँबाट पाथ एक्जिस्ट गर्छ क्या। सपोज यो भर्टेक्स भयो V1, यो भर्टेक्स V2 भयो, यो र यो भर्टेक्स VT भयो होइन। सपोज यो V1बाट VTमा पुग्ने कुनै पाथ छैन भने यहाँ माथि एउटा छुट्टै ग्राफ बन्यो र यो पोइन्ट चाहिँ यो ग्राफबाट डिस्कनेक्टेड भयो क्या। किन भन्दा त सपोज यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, कहीँबाट के यहाँको कुनै भर्टेक्ससँग यो कनेक्टेड रहेछ भने त लाइक अल्टिमेटली V1सँग कनेक्टेड भयो नि त। भनेपछि यहाँको कुनै पनिसँग कनेक्टेड रहन्छ भने तर भनेपछि एउटा कुनै अब सपोज यहाँनिर एउटा सेट अफ पोइन्ट्स छ होइन, यहाँनिर चाहिँ कनेक्टेड छ, यो भिटीसँग चाहिँ कनेक्टेड छ, अनि भिटी योसँग कनेक्टेड छैन भने यो पुरै सेटै योसँग कनेक्टेड भएन क्या। भनेपछि हामीले कनेक्टेड ग्राफ भनेको बुझ्यौँ र डिस्कनेक्टेड ग्राफ भनेको बुझ्यौँ होइन। भनेपछि हामीले सपोज यो टोटललाई जी भन्ने हो भने, यो टोटल ग्राफलाई जी भन्ने हो भने हामीले दुईवटा सेट, एउटा G1 र G2 को सेटमा हामीले यसलाई सब ग्राफ बनायौँ भन्दा हुन्छ कि। ओके, अब हामी नेक्स्ट टपिकमा जाउँ होइन, नेक्स्ट टपिकमा जाउँ which is very important in problems, that is trees। अब ट्रिज भनेको चाहिँ के हो भन्दाखेरि त trees are nothing but minimally connected graph, minimally connected graph हैन। मिनिमल्ली कनेक्टेड ग्राफ भनेको कस्तो भन्दा त जस्तो तिमीले सपोज हामीले कुनै पनि एउटा एज पनि डिलिट गरिदिउँ भने त्यो ग्राफ डिस्कनेक्टेड हुन्छ क्या, डिस्कनेक्टेड हुन्छ।
भनेको कुनै पनि साइकल एक्जिस्ट गर्नु भएन, किनभने साइकलको कुनै एउटा डिलिट गऱ्यौँ भने त त्यो ग्राफ त रहिरहन्छ नि त होइन। भनेपछि साइकलको एक्जिस्टेन्स हुनु भएन। ओके, सपोज एउटा इक्जाम्पल ड्र गर्दाखेरि यो एउटा भयो, यो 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 यहाँ, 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 यो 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 यहाँ, यो यहाँ, यो यहाँ होइन। सपोज मैले कुनै एउटा एज ऱ्यान्डमली डिलिट गरिदिएँ, सपोज मैले यो एजलाई ऱ्यान्डमली डिलिट गरिदिएँ भने अब दुईवटा ग्राफ्स बन्यो क्या यहाँनिर। सपोज यतिवटा ग्राफको सेगमेन्ट बन्यो र यतिवटा ग्राफको सेगमेन्ट बन्यो भनेपछि ग्राफ डिस्कनेक्टेड भयो भनौँ न होइन। भनेपछि हामीले कुनै पनि एउटा एज डिलिट गऱ्यौँ भने के हुने रहेछ, ग्राफ डिस्कनेक्टेड हुने रहेछ हो। यो केमा भन्दाखेरि त ट्रिजमा। अब हामी एक दुईवटा एक्स्ट्रा कुराहरू डिफाइन गरौँ, जस्तो कि एउटा लिफ भन्ने कुरा डिफाइन गरौँ। अब लिफ भनेको चाहिँ के हो भन्दा त जस्तो यसमै हेरौँ है, यसमा जुन यो अन्तिम अन्तिमको छ नि, यो भर्टेक्स, यो भर्टेक्स, यो भर्टेक्स होइन, यिनीहरूको डिग्री कति छ, 1 छ हो। भनेपछि the vertices with degree is equals to 1 in trees भनौँ न होइन। लाइक के भनेर डिफाइन गरेँ मैले अहिले, लिफ गरेँ होइन। अब पहिलो कुरा त लिफ ट्रीमा एक्जिस्ट गर्छ नै भन्ने कुराको के सिग्निफिकेन्स छ, प्रुफ के छ भन्दाखेरि चाहिँ सपोज एउटा ट्री एजम गरौँ हामीले, एउटा ट्री एजम गरौँ, अनि ट्री एजम गऱ्यौँ भने सपोज यसको कुनै एउटा लङ्गेस्ट पाथ छ भने क्या मैले होइन, कुनै एउटा लङ्गेस्ट पाथ छ भने मैले त्यो पाथ पिक गरेँ र त्यो पाथमा म, किनभने ट्रीको लङ्गेस्ट पाथ पनि के नै हुन्छ, फाइनाइट नै हुन्छ हो, फाइनाइट नै हुन्छ। अब ट्रीको लङ्गेस्ट पाथ चुज गरेँ अनि म गएको गएँ गएको गएँ गएको गएँ गरेँ भने त्यो एक टाइममा गएर इन्ड हुन्छ र जुन ठाउँमा गएर इन्ड हुन्छ त्यो नै के हो, लिफ हो होइन। र यदि इन्ड भएन गएको गएँ गएको गएँ गऱ्यो भने, किनभने पाथ त फाइनाइटै छ भनेपछि इन्फाइनाइटचोटि त हिँड्न मिल्दैन, भनेपछि त्यो फेरि माथि नै, माथि नै भनेको बाहिर कि त बाहिर कोहीसँग कनेक्ट हुनुपर्छ, तर इन्डमा भनेको त्यो इन्डै भएन, इन्फाइनाइटचोटि यो गएको गएँ गऱ्यो भने यो फेरि काहीँ गएर जोडिएको हुनुपर्छ। अनि जोडिएको भएपछि के भयो, यो त यहाँ त के बन्यो, साइकल बन्यो। अनि कन्ट्राडिक्सन, किनभने हामीले त ट्री एज्युम गरेको थियौँ, ट्रीमा साइकल हुन्न, भनेपछि लिफ एक्जिस्ट गर्छ होइन। अब लिफको कुरा किन ल्याएको भन्दाखेरि चाहिँ जस्तो ट्रिजको एउटा राम्रो के छ भन्दा त फिचर भनौँ होइन, जस्तो यदि number of vertices in a connected graph भनेको भी छ भने त्यहाँ नम्बर अफ एजेस कसरी कनेक्टेड हुन्छ क्या भीसँग। जस्तो हेरौँ है त, जस्तो यहाँ नम्बर अफ भर्टेक्स कति छ, एउटा छ, दुईवटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा छ, छवटा छ, सातवटा छ, आठवटा छ, नौवटा छ, 10वटा छ, 11वटा छ, 12वटा छ, 13वटा छ, 14वटा छ, 15वटा छ, 16वटा छ होइन। अब नम्बर अफ एजेस कतिवटा छ भन्दाखेरि त एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, छवटा भयो, सातवटा भयो, आठवटा भयो, नौवटा भयो, 10वटा भयो, 11वटा भयो, 12वटा भयो, 13वटा भयो, 14वटा भयो, 15वटा भयो होइन। नम्बर अफ भर्टाइसेस भयो 16वटा, नम्बर अफ एजेस भयो 15वटा। असलमा यसको सिग्निफिकेन्स के हो भन्दा त यो भनेको number of vertices minus 1 हुन्छ यदि हामीले दुई तिनवटा केस बनाएर चेक गऱ्यौँ भने होइन। अब हामीले के प्रुभ गर्नु पऱ्यो भन्दाखेरि त यदि नम्बर अफ भर्टाइसेस भनेको मोड्युलस अफ भी छ भने मोड्युलस भनेको नम्बर अफ एजेस भनेको modulus of v minus 1 हुन्छ, प्रुभ गर्नु पऱ्यो होइन। जस्तो एउटा बेस केस भनेको n is equal to 1 Lim, n is equal to sorry modulus of v is equal to 1 Lim, भनेको एउटा मात्रै भर्टेक्स हुँदाखेरि एजेसै हुन्न भनेपछि 0 एज भयो, बेस केस होल्ड होइन, बेस केस होल्ड हुँदैछ। भनेपछि अब कसरी प्रुभ गर्न सकिन्छ भन्दाखेरि त सपोज अब टु प्रुफ्स होइन, एउटामा हामी लिफ युज गरौँ, अर्कोमा हामी लिफ युज नगरौँ होइन। अब गर्ने त इन्डक्सनै हो होइन, जस्तो बेस केस हो यो। अनि किनभने ट्री आउने बित्तिकै हामीले धेरै जस्तो गर्नुपर्ने भनेको इन्डक्सनै हो। जस्तो लिफ भन्ने कुरा कसरी हामी युज गर्न सक्छौँ भन्दा त सपोज मैले एउटा ग्राफ लिएँ अनि मेरो इन्डक्सन हाइपोथेसिस चाहिँ के भन्दा त यो कुरा भनेको चाहिँ भर्टेक्स मोडुलस अफ भी हुँदासम्म ट्रु छ भनिदिने होइन। अब vertex modulus of v plus one हुँदा पनि यही एजेस, नम्बर अफ एजेस भनेको मोडुलस अफ भी आउँछ भन्ने प्रुभ गऱ्यो भने लाइक we are done, यो कुरा ट्रु छ मानिदिने होइन। भनेपछि अब सपोज अब के गरेँ भन्दा त मैले लिफ जुन हुन्छ नि होइन, अब जस्तो यो ट्रु छ भने एउटा मैले ट्री लिएँ विथ नम्बर यतिवटा भर्टाइसेस होइन, र मैले एउटा लिफ डिलिट गरिदिएँ होइन। एउटा लिफलाई डिलिट गरिदिएँ भने सबसे सपोज अब यहाँ हेरौँ न, यहाँ यसरी कनेक्टेड थियो, यसरी कनेक्टेड थियो र यस्तो के भन्दा त यसरी कनेक्ट थियो होइन। अब यो लिफलाई डिलिट गरिदिने भने त यो यसरी एक्जिस्टै गरेन नि त, भनेपछि नम्बर अफ भर्टाइसेस कतिले घट्यो, नम्बर अफ भर्टाइसेस त्यो नयाँ ग्राफमा एकले घट्यो, अनि नम्बर अफ एजेस कतिले घट्यो, एकले घट्यो। अब नम्बर अफ भर्टाइसेस एकले घट्दाखेरि त नम्बर अफ एजेस पनि एकले घट्नु पऱ्यो र यति बेला नम्बर अफ एजेस कति थियो, यति बेला नम्बर अफ एजेस थियो यति बेला नम्बर अफ यति यो हुँदाखेरि नम्बर अफ एज सरी भनेपछि मोडुलस अफ भीवाला ट्रु छ भने होइन मैले, ओके यो modulus of v minus one हुँदाखेरि यो नम्बर अफ भर्टाइसेस यति हुँदाखेरि नम्बर अफ एजेस भनेको मोडुलस अफ भी माइनस टूसम्म चाहिँ यो चाहिँ ट्रु छ भन्ने मानौँ न, किनभने यो अर्को ट्रु मानेको छु क्या मैले, यो ट्रु छैन, यो चाहिँ ट्रु छ, इन्डक्सन हाइपोथेसिस यो भयो, किनभने त हुन त एउटै कुरा हो होइन। अनि के अरे अब यति हुँदाखेरि त नम्बर अफ एजेस कति थियो, नम्बर अफ एजेस भनेको यो थियो होइन। अब यसमा एउटा भर्टाइस र एउटा भर्टाइसेस र एउटा एजेस थप्दा कति हुन्छ, त्यही नै अर्को यति हुँदाखेरि ट्रु हुनु पऱ्यो। भनेपछि अब यो कति हुने भयो त, number of edges is equals to number of vertices minus two भनेको यतिखेरको नम्बर अफ एजेस, अनि यहाँ माइनस वान भएको छ भनेपछि प्लस वान, अनि चाहिँ यो माइनस वान इन्डक्सनले प्रुभ भयो होइन। अब लिफलाई डिलिट नगर्ने हो भने चाहिँ कसरी प्रुभ गर्न सक्छौँ भन्दा त एउटा कनेक्टेड ग्राफ लिने जुन चाहिँ ट्री हो होइन, र कुनै पनि इन्डक्सन हाइपोथेसिसमा के मान्ने भन्दा त यसमा चाहिँ स्ट्रङ इन्डक्सन युज गर्नु पऱ्यो। स्ट्रङ इन्डक्सनमा के गर्ने भन्दा त भर्टाइसेस जस्तो number of vertices less than equals to एनसम्म true छ भनिदिने, एन प्लस वानमा एन प्लस वानसम्म ट्रु देखाइदिने। कसरी भन्दा त कुनै पनि एउटा ऱ्यान्डम एज डिलिट गरिदिने, कुनै पनि एउटा ऱ्यान्डम एज डिलिट गरिदियो भने के हुन्छ, यो एउटा सबग्राफ, यो एउटा सबग्राफ भन्छ, अनि यो त लाइक योभन्दा बिलोमै फल भयो भनेपछि यो पनि के हुनुपर्थ्यो, ट्री हुनुपर्थ्यो, डन होइन। अब हामीले यसबाट इन्फर्मेसन चाहिँ के पायौँ भन्दाखेरि चाहिँ जस्तो ट्री हुनको लागि नम्बर अफ भर्टाइसेस एन छ भने नम्बर अफ एजेस कति हुन्छ, एन माइनस वान हुन्छ। यो चाहिँ एकदमै very very important thing while problem solving होइन। किन भन्दाखेरि त कहिलेकाहीँ अब जस्तो साइकल जस्तो केही गरी साइकल एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरामा कमेन्ट गर्नुपर्छ होइन। र number of edges कहिले पनि ग्रेटर देन एन माइनस वान भयो भने ग्यारेन्टी त्यहाँ साइकल एक्जिस्ट गर्छ क्या होइन। भनेपछि where n is number of vertices होइन। अब यो कुराको सिग्निफिकेन्स प्रब्लम सल्भिङमा धेरै हुन्छ, त्यही भएर it is very very important. अनि यस्तो केही ट्री युज गर्नु पऱ्यो भने चाहिँ बेसिकली इन्डक्सन हुन्छ धेरै जस्तो होइन। अब हामीले मोस्ट अफ the कुरा that will be use चाहिँ भनिसक्यौँ, तर अब वान अफ the भनेको के भन्नु important thing in graph theory is bipartite graph. Okay, एउटा जस्तो कुनै पनि ग्राफलाई बाइपार्टाइट ग्राफ कति बेला भनिन्छ भन्दाखेरि त जति बेला त्यो ग्राफबाट दुईवटा सेट्स बनाउन पोसिबल हुन्छ, दुईवटा सेट अफ पोइन्ट्स बनाउन पोसिबल हुन्छ जो चाहिँ एकअर्कासँग कनेक्टेड छैन। जस्तो कि यो पोइन्ट्सहरू एकअर्कासँग कनेक्टेड हुनु भएन, तर अगाडिको पोइन्ट्सहरूसँग कनेक्टेड हुँदा भयो होइन। सपोज योसँग कनेक्टेड छ, योसँग कनेक्टेड छ, योसँग सबैसँग कनेक्टेड छ, अनि यहाँ पनि सबैसँग कनेक्टेड छ भन्न पायो क्या होइन। तर यो यही सेटभित्रको चाहिँ यो सेटभित्र यहाँ के भन्नु त्यो यो हुनु भएन भनेको बेसिकल्ली जस्तो छुट्टा छुट्टै कलर दिँदाखेरि दुईवटा कलर दिँदा दिन मिलोस् क्या सबैलाई होइन। यसलाई बाइपार्टाइट ग्राफ भन्छ। अनि बाइपार्टाइट ग्राफमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, okay let me erase this. So एउटा ग्राफ बाइपार्टाइट ग्राफ कतिखेर हुन्छ भन्दाखेरि त if and only if it has no odd cycles. अब यो प्रुभ गर्न पनि it is not that hard. अब अड साइकल छ एज्युम गरिदिने, अनि त्यस पछाडि अब त्यो भयो भने फेरि एउटै सेटमा अर्कोलाई पनि गर्नु पर्दो रहेछ भन्ने देखाइदिने, अनि we are done होइन। अनि अब त्यो अर्कोपट्टिबाट पनि we can होइन, भनेपछि it is left to the reader यसको प्रुफ चाहिँ। तर भनेको इफ अलिकति केही अप्ठ्यारो पऱ्यो भने you can message me in Discord. मेरो डिस्कर्ड आइडी भनेको चाहिँ यो हो। अनि जस्तो let's not make this video too long होइन। अब जस्तो हामीले प्रब्लम्सहरूमा यो कुराको युज धेरै गर्न सक्छौँ के होइन। जस्तो यो कुरा यो कुराको होइन, बेसिकली माथि भएको कुराको जस्तो बाइपार्टाइट ग्राफको हुन्छ कि हुन्न भन्ने कुरा लाइक हामी योद्वारा प्रेडिक्ट गर्न सक्छौँ। र यदि प्रब्लम्सहरू सल्भ गर्दै जाने हो भने थाहा हुन्छ क्या कुन कुन ठाउँमा कसरी कसरी युज हुन्छ भन्ने कुरा। सो let's not के भन्नु waste time too much here. अब let's move on to another topic होइन। अब the another thing is, किनभने बाइपार्टाइट ग्राफको बारेमा कुरा गर्दाखेरि यो त छुटाउनै नहुने कुरा हो भनेको chromatic number CHROMATIC numbers होइन। अब क्रोमेटिक नम्बर्सको बारेमा कुरा गर्दाखेरि chromatic numbers are represented by chi of G. G भनेको के हो? That graph. अनि काई अफ जी भनेको काई फङ्सनमा जी हाल्यो भने त्यो पोइन्ट्सहरूलाई छुट्टा छुट्टै कतिवटा कलरहरूमा रङ्न मिल्छ, सच that join एउटा लाइनले जोइन गर्दाखेरि एउटै कलरको चाहिँ जोइन हुन मिलेन भन्ने हो होइन। अब क्रोमेटिक नम्बरमा एउटा लेमा के छ भन्दाखेरि चाहिँ this is always equals to के भन्नु maximum degree of vertex V in graph G plus 1 होइन। सपोज यसलाई मैले डेलले रिप्रेजेन्ट गरेँ भने chi of G must be at most यो हुन्छ होइन। अब यो कसरी हुन्छ भन्दाखेरि चाहिँ अब लाइक सुरुमा अब let's move on to its proof है। अब ओके, एउटा ग्राफ एज्युम गऱ्यौँ जी होइन। अब जस्तो कसरी एज्युम गरौँ भन्दाखेरि त सच that कि यो ग्राफ जीभित्र कुनै भर्टेक्सको पनि म्याक्सिमम डिग्री कति छ अरे, डेल छ अरे होइन। अब म्याक्सिमम डिग्री डेल हुँदाखेरि कति तरिकाले, जस्तो म्याक्सिमम डिग्री डेल हुँदाखेरि suppose at most del plus 1 तरिकाले कलर गर्न मिल्छ भन्ने त प्रुभ गर्नुपर्ने हो हामीले, तर like how to prove it. अब जस्तो कि कसरी प्रुभ गर्न सकिन्छ भन्दाखेरि त एउटा अर्को पोइन्ट इन्ट्रोड्युस गरिदिने बाहिर होइन, किनभने म्याक्सिमम डिग्री डेल छ। अब एक्सट्रिम तरिकाले कसरी सोच्न सकिन्छ भन्दा त सपोज यहाँ म्याक्सिमम डिग्री डेल छ भने अब यहाँनिर पनि कुनै पोइन्टको म्याक्सिमम् डिग्री डेल छ भने यहाँनिर सपोज डेलवटा कलर्स भएको बेग्ला बेग्लै मान्छे छन् होइन। भनेपछि अब यसले एटमोस्ट कतिजनासँग कनेक्ट हुन मिल्छ? डेलजनासँगै कनेक्ट हुन मिल्छ, किनभने त यसले डेल प्लस वानजनासँग कनेक्ट भयो भने म्याक्सिमम् डिग्री कति हुने भयो? डेल प्लस वान हुने भयो होइन। अब सपोज मैले के गरेँ भन्दा त यो पोइन्टले डेलवटा डिफ्रेन्ट डिफ्रेन्ट कलर भएको पोइन्ट्सहरूसँग कनेक्ट गरिदिएँ भने होइन, के भयो भन्दा त यो आफू त त्यो डेलवटा कलर हुन मिलेन नि त होइन, आफू त त्यो डेल प्लस वान एथ कलर हुनु पऱ्यो नि त। भनेपछि के थाहा भयो हामीलाई भन्दाखेरि त chi of G is at most del plus one, we are done होइन। अब यो के भन्नु, यो टेक्निक युज हुने एउटा भनेको प्रब्लम लास्टै फेमस छ। अब त्यो प्रब्लम चाहिँ कुन हो भन्दाखेरि चाहिँ IMO short list C3 2013। जस्तो यो प्रब्लममा यसको कन्सेप्ट युज हुन्छ, केही कुरा इन्भेरिएन्ट हुन्छ भनौँ न, इन्भेरिएन्ट अथवा मोनोभेरिएन्ट, यस त्यस्तो केही चेन्ज केही हुन्छ। अनि मैले त्यतिखेर सल्भ गर्दाखेरि सायद यही नै युज भएको थियो, यही डेल घटिरहेको हुन्छ भनौँ, अनि कलर्स घटिरहेको हुन्छ र त्यसमै केही गर्नुपर्ने हुन्छ। त्यही भएर एकचोटि यो कुरा बुझिसकेपछि हेरेको राम्रो। अब सुरुमा एक दुईवटा राम्रो प्रब्लम डिस्कस गरौँ, अनि त्यस पछाडि एक दुईवटा कन्सेप्टमा जाउँ। अनि आज धेरै पनि कन्सेप्ट नगरौँ, किनभने आजको यो सेसन भनेको चाहिँ बेसिक्स अफ ग्राफ थ्योरी मात्रै हो। यसमा हल्स थ्योरम अनि त्यस्तो हल्स थ्योरम अनि यो अरू के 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 त्यो एडभान्स्ड कुराहरू अलिक आज डिस्कस नगरौँ होइन, किन भन्दाखेरि त त्यो कुरा अहिले अलिक नगर्दा पनि हुन्छ। जस्तो ग्राफ थ्योरीमा one of the famous graph theory भन्ने बित्तिकै ओल्ड प्रब्लम्सहरू पनि धेरै छन्। अनि one of the famous problem भनेको चाहिँ के भन्दा त म्यान्टल्स थ्योरम पनि हो क्या। Mantell's, okay, Mantell's THEOREM। अब म्यान्टल्स थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ सपोज एउटा ग्राफ छ विथ 2n vertices भने हामीले नम्बर अफ एजेसलाई कुनै हामीलाई सपोज टु एनवटा भर्टाइसेस छ र हामीलाई पनि कुनै पनि 3 लेन्थको साइकल चाहिएको छैन भनेको सपोज यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, यो भर्टाइसेस भयो, सी भन्ने भर्टेक्स भयो भनेपछि सपोज यस्तो तिनवटा भर्टेक्स यसरी कनेक्ट भएको हुनु भएन होइन, हामीलाई यो चाहिएको छैन भनेपछि यसमा यदि एउटा यस्तो छ भने यी चाहिँ एटमोस्ट एन स्क्वायर हुनसक्छ भन्ने प्रुभ गर्नु पऱ्यो कि, ठिक छ। ओके, के यही हो प्रब्लम स्टेटमेन्ट। अब try it like by pause गरेर ट्राई गर्दा हुन्छ। अब हिन्ट भनेको चाहिँ के हो भन्दाखेरि त hint 1 induction or think के चाहिँ नबनाउने हैन, यस्तो पज गरेर ट्राई गर्दा भयो। ओके, पज गरिसकेको छ होला। अब यसको सल्युसनतिर जाउँ है त। अब लाइक टु एनवटा भर्टाइसेस थियो होइन, भनेपछि सपोज मैले ट्रायङ्गल बनाउनु छ भने सुरुमा ट्रायङ्गलको बेस त लिनु पऱ्यो नि त। सपोज मैले एउटा कुनै ग्राफ जीमा दुईवटा ऱ्यान्डम भर्टेक्स टिपेँ, एउटा भयो के भन्ने, एउटा भी वान भनौँ, यसलाई भी टू भनौँ होइन, भने एउटा ट्रायङ्गल अथवा एउटा थ्री लेन्थ भएको साइकल कसरी बन्छ भन्दाखेरि त यदि दुइटै भर्टेक्सले एउटा कमन भर्टेक्स सेयर गर्छन् अथवा कमन भर्टेक्स चाहिँ दुइटैको एडजेसेन्ट भर्टेक्स हो भने एउटा के भन्छ, एउटा थ्री लेन्थको साइकल बन्छ होइन। अनि चाहिँ हामीले यसलाई के गर्नुपर्ने हो, एभोइड गर्नुपर्ने हो, यो बनाउनबाट एभोइड गर्नुपर्ने हो। अब जस्तो यो कसरी एभोइड गर्न सकिन्छ भन्दाखेरि चाहिँ यस्तो कुनै जस्तो जे यस्तो यस्तो जसरी हुन्छ नि होइन, हो त्यो हटाउन सक्नु पऱ्यो क्या। भनेको के भन्न सक्नु पऱ्यो भन्दा त यस्तो नभएको केस चाहिँ कतिवटा हुन्छ काउन्ट गर्न सक्नु पऱ्यो। ओके, भनेपछि यस्तो नहुनु छ भने एउटा ग्राफमा कतिवटा, यो ग्राफमा कतिवटा भर्टाइसेस छ अरे, 2n वटा भर्टाइसेस छ अरे हो। अब सपोज यो यिनीहरू सबैसँग कनेक्टेड छन् भने पनि अब यिनीहरूले कुनै पनि भर्टेक्ससँग कनेक्सन यिनीहरूको के छैन, म्युचुअल कनेक्सन छैन भने के हुन्छ भन्दाखेरि त सपोज यिनीहरू सब एट ल सबैभन्दा नराम्रो केस के हुन्छ भन्दा त यिनीहरू सबै भर्टेक्ससँग कनेक्ट छन्, केही गरी सबै भर्टेक्ससँग यिनीहरू केही गरी कनेक्टेड छन्, तर अब के हुन मिलेन भन्दाखेरि चाहिँ यिनीहरू के हुन्, यो दुइटै के हुन मिलेन, एउटै म्युचुअल भर्टेक्स यिनीहरूले सेयर गर्न मिलेन भने के भयो भन्दा त degree of V plus V one plus degree of V two भनेको एटमोस्ट कति हुन सक्यो, नम्बर अफ भर्टाइसेस हुन सक्यो नि त, नम्बर अफ भर्टाइसेस 2n थियो होइन। किन भन्दाखेरि त यदि यिनीहरूले कुनै एउटा म्युचुअल भर्टेक्स सेयर गर्न सक्यो भने त अनि सबैमा कनेक्टेड छन् भने त वर्स्ट केस सिनेरियोमा त लाइक यो त प्लस समथिङ आउने भयो नि त। अनि लाइक अब त्यो भयो भने त एउटा न एउटा के हुन्छ, एउटा न एउटा ट्रायङ्गल बन्छ, अनि जुन चाहिँ हामीलाई चाहिएको छैन। भनेपछि यो होल्ड गराइरह्यो भने चाहिँ लाइक ट्रायङ्गल नबनाउनको लागि सावधानी अप्नाउन सकिँदो रहेछ होइन। अब यो भी र वान र भी टू त के थियो, एउटा एज थियो नि त, कुनै पनि एजको करेस्पोन्डिङमा यही हुनुपर्ने हो नि त होइन। भनेपछि सम ओभर अल एज गरिदिउँ, भी वान कमा भी टू चाहिँ एज छ भने मात्रै यो अपरेसन लाउने। अब 2n वाला सम कतिचोटि अपरेट हुन्छ भन्दाखेरि त कतिवटा एजेस छ त्यतिचोटि नै अपरेट हुन्छ भनेपछि नम्बर अफ एजेसले मल्टिप्लाई गर्नु पऱ्यो होइन। अब यो भइसकेपछि अब यो कुरालाई एजबाट होइन भर्टेक्सबाट कसरी सोच्न सकिन्छ होला। जस्तो भी वान र भी टू भर्टेक्स भयो भने यस्तो यस्तो एड हुन्छ अरे होइन। भनेपछि भी वान कतिचोटि एड भइरहेछ, जतिचोटि भी वानसँग अर्को कुनै भर्टेक्स जोइन हुनसक्छ नि होइन, त्यतिचोटि भी वान काउन्ट हुन्छ। त्यो कतिवटा भर्टेक्स जोइन छ डाइरेक्टली भन्ने कसरी थाहा पाउने, त्यो भनेको नै डिग्री अफ भी वान हो। भनेपछि डिग्री अफ भी वान कतिचोटि एड हुन्छ, डिग्री अफ भी वानचोटि एड हुन्छ होइन। भनेपछि this thing can be also written as sum of भनेको के भन्नु, V one belongs to vertex अनि भी डिग्री अफ भी वान होइन। अब यो थिङ भनेको अब यो थिङ हुन्छ कनेक्ट हुन्छ, तर यसको स्क्वायर किन भन्दाखेरि त यो कतिचोटि काउन्ट हुन्छ अरे, जति V one degree of V one कतिचोटि काउन्ट हुन्छ जतिचोटि यो अरूसँग कनेक्ट छ, कतिचोटि कनेक्ट छ, डिग्री अफ भी वानचोटि कनेक्ट छ। अब डिग्री अफ भी वानचोटि डिग्री अफ भी वानलाई एड गर्ने हो भने degree of V one into degree of V one आउँछ, which is degree of V वानको स्क्वायर। अब टी टुज लेमा लाउने हो भने के हुन्छ भन्दाखेरि त it is greater than or equals to one by अब नम्बर अफ टर्म्स कति छ, टु एनवटा भर्टेक्स छ, अनि अब टी टुज लेमा लाउँदाखेरि त यो भइहाल्यो, अनि V one belongs to vertex degree of V वानको स्क्वायर। अब यो कुरा इक्वल टु कोसँग आयो भन्दाखेरि त वान बाई टु एन, अनि टी ह्यान्डसेक लेमा लाउने हो भने यो केसँग इक्वल हुन्छ, टु अफ मोड्युलस अफ eco square. अब यहाँ र यहाँ कनेक्ट गर्ने हो भने हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ one by two n into four modulus of eco square is greater than or equals to, कहाँ पुगेको थिएँ म, त्यतापट्टि के थियो भन्दाखेरि त टु एन मोड्युलस अफ ई। अब यसले स्क्वायरलाई उड्यो किनभने यो पोजिटिभ नम्बर हो, अनि यो टू यो फोर र यो टू काट्यो भनेपछि modulus of e is at most n square भनेको number of edges is at most n square होइन। अब यो प्रुभ गर्न सक्यौँ। अब इन्डक्सनबाट चाहिँ कसरी गर्न सकिन्छ भन्दा त सुरुमा एउटा सेट अफ पोइन्टमा यो एनसम्म ट्रु हुन्छ भनेर एज्युम गर्ने, अनि एन प्लस वानवाला केसलाई एनवाला केसमा रिड्युस गरिदियो भने we are done होइन। अब यस्तो हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ we count this thing in two different ways होइन। Let's do a similar problem.
भनेको यसमा चाहिँ के छ भन्दा त हामीले अबको प्रब्लममा चाहिँ के गर्नुपर्छ भन्दा त एउटा एन भर्टाइसेसको सिस्टम छ, भर्टाइसेसको सिस्टम छ र कति एजेस एटमोस्ट कति हुन्छ, एजेस एटमोस्ट कति हुन्छ भनेछ भन्दा त n minus 4 1 plus under root of 4n minus 3 चाहिँ एटमोस्ट एजेस चाहिँ यति हुनसक्छ कि हामीले फोर लेन्थको साइकल बनाउनबाट बाँच्न सकौँ क्या। फोर लेन्थको साइकल नबनाउनको लागि यो कुरा एजेस एटमोस्ट यति हुनसक्छ, योभन्दा बढी भयो भने एउटा फोर लेन्थको साइकल बन्छ भन्छ। ओके, हामीले अघिको प्रब्लममा जसरी प्रोसिड गरेका थियौँ त्यसरी नै आइडिया थिङ्क गर्ने हो। सुरुमा के गर्ने, के बनाउनु हुन्न भन्ने कुरा, के बनाउनु हुन्न भन्ने कुरा सोच्ने अनि त्यही के गर्ने, अब के बनाउनु हुन्न भन्ने कुरालाई बनाइदिने अनि त्यो कुरा नबनाउने होइन, अनि केही कुरालाई डबल काउन्ट गर्ने बेसिकल्ली। अब कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तो कति बेला फोर लेन्थको साइकल बन्छ भन्दाखेरि त सपोज एउटा V1 र V2 छ अनि यहाँ एउटा एक्स छ अनि यहाँ कतै एउटा वाइ छ भनेपछि यो योसँग कनेक्ट छ अनि यो योसँग पनि कनेक्ट छ र यो पनि योसँग कनेक्ट छ र यो पनि कनेक्ट छ भने चाहिँ के भन्यो, ओके यहाँ त एरो बन्यो यार, एरो होइन है, त्यो डाइरेक्टेड ग्राफ्स होइन, डाइरेक्टेड ग्राफ्सको बारेमा पनि आज हामी डिस्कस गर्दैनौँ। अनि भनेपछि एउटा फोर लेन्थको साइकल बन्यो होइन, भनेपछि दुईवटा भर्टेक्स एक्जिस्ट भनेको एउटा भर्टेक्स एक्जिस्ट गर्दा त भयो, तर दुईवटा भर्टेक्स एक्जिस्ट गर्नु भएन सच that यिनीहरूले दुइटैले के गरून्, त्यसलाई सेयर गरून् क्या होइन। एउटा सपोज V1 र V2 भन्ने एउटा दुईवटा सेट अफ भर्टेक्स छ भने के एक्जिस्ट गर्नु भएन अरे, x1 र x2 दुईवटा भर्टेक्स एक्जिस्ट गर्नु भएन सच that यिनीहरू दुइटैले त्यसलाई सेयर गरून् एकअर्कासँग होइन, भनेको दुइटैको एडजेसेन्ट भर्टेक्स हुने गरी त्यसरी बनाउनु भएन। भने के चाहिँ बनाउनु पर्यो, के बनाउनु भएन, V1 पछि केमा गएको थियो, एक्समा गएको थियो, एक्स पछि केमा गयो, V2मा गयो, V2 पछि केमा गयो, वाइमा गयो भनेपछि यस्तो पाथ क्रिएट भयो भने एउटा साइकल क्रिएट भइहाल्छ। भनेपछि के चाहिँ बनाउनु पऱ्यो हामीले, V1बाट एक्स, एक्सबाट V2सम्म मात्रै क्रिएट गर्नु पऱ्यो होइन। अब यो कसरी क्रिएट हुन्छ भन्दाखेरि चाहिँ अब यो मात्रै फोर्स गर्नु पऱ्यो, योभन्दा बाहिर फोर्स गर्नु भएन। भनेपछि डबल काउन्टिङको रुल के हो भन्दा त कुनै एउटा कुरालाई फिक्स गरिदिने, अर्को कुरा काउन्ट गर्ने, र अर्को बेला कुनै अर्को कुरालाई फिक्स गरिदिने अनि अर्को कुरा काउन्ट गर्ने होइन। अब सपोज मैले एक्सलाई फिक्स गरिदिएँ भने के हुन्छ भन्दाखेरि चाहिँ अनि V1 र V2 कसरी काउन्ट गर्न सक्छु भन्दा त अब यो V1 र V2 त एक्सको डिग्री बढाउनमा यिनीहरूले हेल्प गरेको नि त। यो एक्सको डिग्रीको करेस्पोन्डिङमा V2 आउँछ, यो एक्सको डिग्रीको करेस्पोन्डिङमा V1 आउँछ होइन। भनेपछि एक्सलाई फिक्स गरेर V1लाई V2 count गर्ने तरिका कति हो, डिग्री अफ एक्स। अब कतिवटा भर्टेक्स चुज गर्नु पऱ्यो त भन्दा त यसको करेस्पोन्डिङमा दुईवटा भर्टेक्स चुज गर्नु पऱ्यो होइन। अब यस्तो सबै x belongs to vertex count गर्नु पऱ्यो नि त हामीले होइन, यस्तो सबै x belongs to vertex count गर्नु पऱ्यो। अनि हामीले काउन्ट गर्ने पर्ने कुरा चाहिँ हामी यहाँ लेखिराखौँ है, V1 x V2, किनभने हामीले एउटा यहाँ एउटा एक्स्ट्रा यहाँ वाइ र यहाँ वाइ हुन दिनुहुन्न होइन, फेरि पाथ बन्यो, फेरि साइकल बन्यो। ओके, अब यो कुरा हामीले यसलाई फिक्स गरेर यिनीहरू काउन्ट गरे। अब V1 र V2 fix गऱ्यौँ भने एक्स कसरी काउन्ट गर्ने भन्दाखेरि त अब V1 र V2 fix भइसक्यो भने एक्स त एउटा मात्रै हुनु पऱ्यो, अर्को यस्तै खालको एक्स दुईजनाले सेयर गर्ने आयो भने त बिग्रियो कुरा। भनेपछि V1 र V2 fix छ भने एक्स चुज गर्ने तरिका कति हो, एउटा मात्रै हो। तर अब sum over the all the vertices गर्ने हो भने अब त्यो त्यस्तो कतिवटा हुने भयो त भन्दाखेरि त नम्बर अफ भर्टाइसेस भनेको कति छ, हाम्रो एन रहेछ, एन चुज 2 भयो होइन। यदि sum over all the vertices लगाउने हो भने होइन, किन वाइ भने चाहिँ सपोज त्यो ए एटमोस्ट एउटा मात्रै भएको थियो भने चाहिँ यो चाहिँ ए एटमोस्ट त्यो भयो होइन। अब सम लगाइसकेपछि sum over all the vertices लगाइसकेपछि V1 र V2 choose गर्ने तरिका भनेको पनि दुई एन मध्ये कुनै दुईवटा भर्टेक्स चुज गर्नु परेन त, that's the logic होइन। अब के गर्न सक्यो भन्दाखेरि चाहिँ अब लाइक अब त सिम्पल लगाइदिउँ भनेको कसरी लगाउने भन्दा त sigma x over vertices 1/2 बाहिर, अनि यो भनेको कति हुन्छ डिग्री अफ एक्सको स्क्वेयर plus degree of x is greater than equals to n choose 2। 1 by 2 sigma x belongs to V अनि डिग्री अफ x को square plus sigma x belongs to vertex degree of x is less than equals to half of n square minus 3, sorry, यो पो हुन्छ त, n choose 2 भनेको त हुँदैन, n square minus n, half र हाफ गेट क्यान्सल्ड आउट। अनि अहिले त्यस्तै टी टुज लेमा लगाइदिने हो भने it is less than or equals to यो भनेको कति हुन्छ, टी टुज लेमा लगाउने हो भने 1 by n times 4 modulus of eco square अनि माइनस अनि ह्यान्डसेक लेमाले यो यसको भ्यालु कति भनेको थियो अघि, 2e भनेको थियो। अब हामीसँग के आयो भन्दाखेरि चाहिँ अब यो भनेको ब्राकेटमा आयो। अब यो र यो बाउन्ड लिने हो भने 1 by n 4e square minus 2e is greater than or equals to n square minus n, हैन। अब यस्तो मल्टिप्लाइङ अन त्यो बोथ साइड गरिदिउँ, यो एन अन बोथ साइड भनेपछि कति आउनुभयो, 4 मोड्युलस अफ भनेको नम्बर अफ एजेसको square 9 to 2 times number of edges is less than equals to n cube minus n अनि अब एन स्क्वायर सरी होइन। अब यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा पर्फेक्ट स्क्वायर भनौँ यहाँनिर। अब पर्फेक्ट स्क्वायर कसरी बनाउने भन्दा त यस्तो 2 ईको स्क्वायर टी टुज लेमाले गर्दाखेरि चाहिँ यो चाहिँ यसले मात्रै पायो 1 बाई एन चाहिँ होइन, भनेपछि 1 बाई एन 4 ईको square minus 2e is at most कति, एन स्क्वायर माइनस एन होइन। अब लाइक 4 ईको भनेको यो के भन्नु, 2 ईको whole square minus 2 e n यहाँ बाई 2 चिप्काइदिउँ अनि यहाँ plus n square by 4 बनाइदिउँ is at most n square common लिने हो भने n minus 1, n minus 1 भनौँ होइन अहिलेको लागि। ओके, भनिसकेपछि अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले अब यसलाई पर्फेक्ट स्क्वायर क्रिएट गरिदिउँ। यो पर्फेक्ट स्क्वायर क्रिएट भइसक्यो, 2e minus n square by n by 2, sorry n by 2को square is at most कति, n square times n minus 1। अब यो कसरी अब प्रोसिड गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यसले सबलाई बाँडिदिने भनेको अन्डर रुट गरिदिने बोथ साइड्स, किन भन्दा त दुइटै पोजिटिभ क्वान्टिटी छ, sign of inequality of course पनि फ्लिप हुन्न। अनि भनेपछि minus n by 2 is at most कति, n under root of n minus 1। अनि अझै पनि केही मिस्टेक भएछ कि, ए यतापट्टि सरी, यस्तो सधैँ यो त अति मिस्टेक हुन थाल्यो त, किनभने यो त बोथ साइड एड गर्नु पऱ्यो नि त, यो क्वान्टिटी त लाइक वेट, यो क्वान्टिटी त लाइक बोथ साइड एड गर्नु पऱ्यो, एकतिर मात्रै एड गरेको छु भनेपछि एन स्क्वायर कमन लिने हो भने 1 बाई 4 छ, अनि 1 बाई 4 भइसकेपछि एन अनि यो अन्डर रुट गइसकेपछि n under root of n minus 3 by 4 भनेपछि यहाँ 4, यहाँ पनि 4। ओके, भनेपछि 2 number of edges is optimum n by 2 plus n by 2 under root of 4 n minus 3 अनि एजेस अप्टिमम कति भयो भन्दाखेरि चाहिँ एन बाई 4 कमन लिने हो भने 1 plus under root of minus 3। Okay, यो आयो होइन, भनेपछि it is proved. अब ओके, आजको लागि let's end on this, किनभने भिडियो धेरै नै लामो हुन सक्यो। Thank you for watching. Thank you for watching.